नेपालको मेडिकल शिक्षामा निजीकरण र व्यापारीकरणको सुरुवात विक्रमसम्म 2048 सालपछि नेपाली कङ्ग्रेसको सरकारले भित्र्याएको हो। आफू निकटका व्यापारीलाई पोस्नको लागि र विदेशी शक्ति केन्द्रको दबावका बीच तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सुरु गरेको व्यापारीकरणको सुरुवात कङ्ग्रेसका अनेकौं सरकारको पालामा फस्टाउन थाल्यो। अहिलेसम्म सञ्चालित निजी मेडिकल कलेजहरूमध्ये एउटा कलेज बाहेक अन्य सबै कलेजहरू कङ्ग्रेस निकटबाट सञ्चालन भइरहेको छ। अहिले नेपाली कङ्ग्रेसले डाक्टर गोविन्द केसीको आन्दोलनलाई साथ दिएर मेडिकल शिक्षा सिन्डिकेट जोगाइराख्न लागि परेको छ।
डाक्टर गोविन्द केसी नवौं पटकको अनसनमा एमबीबीएस अध्ययनका लागि अधिकतम शुल्क 35 लाख रुपैयाँ कायम गर्ने उनको माग मुख्य थियो। वार्ताबाट उनका मागहरू सम्बोधन गर्ने सम्झौता भयो। डाक्टर केसीको नवौं अनसन हुँदा नेपाली कङ्ग्रेसका नेता गगन थापा स्वास्थ्य मन्त्री थिए। तिनै केसीको 11औं अनसनमा चिकित्सा शिक्षा आयोग नबनुन्जेलसम्म मेडिकल शिक्षा सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले तोक्ने व्यवस्था गर्नुपर्ने, एमडी, एमएस र एमडीएस तहको शुल्क त्यही शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालयले जस्तै सबै निजी कलेजमा 22 लाख कायम गरिनुपर्ने माग राखे। उनले त्यो समयमा उठाएका माग जनपक्षीय भए पनि कार्यान्वयन भएन। अहिले पनि मेडिकल शिक्षा अध्ययन गर्ने जो कोहीले पनि 40 देखि 60 लाख रुपैयाँ शुल्क दिन बाध्य छन्। केसीले उठाएको अर्को निकै विवादमा घेरिने माग हो राजधानीमा 10 वर्षसम्म कुनै पनि निजी मेडिकल कलेज सञ्चालन गर्न नपाइने। केसीको यही मागले मेडिकल शिक्षाका माफियालाई एकाधिकार गर्न निकै बल पुगेको छ। कसैले सरकारले दिएको मापदण्ड पूरा गरेर कलेज सञ्चालन गर्न नपाउने त सञ्चालनमा आएका कलेजको एकछत्र राज चलेकै छ। तर केसी यहाँ हालसम्म सञ्चालनमा आएका मेडिकल कलेजले आफ्नो मनलाग्दी चलि नै रहोस् भनेर नयाँ थप गर्न नहुने पक्षमा भूमिका खेलेका छन्। विगतमा केसीका अनसनलाई लिएर राजधानीमा मेडिकल कलेज खोल्न हुने नहुनेमा बहस सुरु गर्नेहरू अहिले भने मौन छन्। अझै पनि राजधानीमा मेडिकल कलेज सञ्चालनको अनुमति नदिने हो भने केही शक्ति, समूह र व्यक्तिको सिन्डिकेट जारी नै रहनेछ। सरकारले तयार पारेको मापदण्ड पूरा गरी पुनः कलेज सञ्चालन गर्न नदिनु भनेको हाल भएकालाई मात्र कमाउन दिनु सरह हो। अहिले पनि निजी मेडिकल कलेज सञ्चालकहरू नेपाली कङ्ग्रेस समर्थित नै छन्। त्यसैले 10 वर्ष नयाँ थप गर्न हुन्न भन्नु केसीले काङ्ग्रेसीहरूले नै गरिराखुन् भन्ने एउटा सिन्डिकेट नै हो। चिकित्सा शिक्षा क्षेत्रमा राजनीतिकरण अहिलेको होइन, धेरै वर्ष पहिलेदेखिकै हो। नेपाली कङ्ग्रेसले 2048 सालमा खुल्ला बजार अर्थतन्त्रको नीति ल्याएर सबैतिर उदारीकरण र निजीकरण ल्याएपछि नै नेपालमा च्याउसरी मेडिकल कलेजहरू खोल्न थालेका हुन्। लगभग त्यही ताका कलेज खोल्ने प्रस्ताव लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कहाँ पुगेका डाक्टर सुरेश राज शर्मालाई विश्वविद्यालय नै खोल्ने प्रस्ताव आयो। काठमाडौँ विश्वविद्यालय स्थापनाको पृष्ठभूमि यही हो। तर शर्मालाई विश्वविद्यालय स्थापना गर्न बाटो खोलिदिएको कङ्ग्रेसले 2051 सालमा पोखरामा भारतीय लगानीमा निर्माणाधीन मणिपाल कलेजलाई सम्बन्धन दिन दबाब दियो। काठमाडौँ विश्वविद्यालयमा त्यसबेला चिकित्सा विभागसम्म थिएन, तर प्रधानमन्त्रीकै दबावमा विश्वविद्यालयले मणिपाललाई मेडिकल कलेजको अनुमति दिएको कुरा पछि शर्माले नै सार्वजनिक गरेका थिए। नेपालको मेडिकल शिक्षा खस्किन थालेको यहीँबाट हो।
निर्णायक हिसाबले आउनु पर्यो र देश राष्ट्रलाई तल झन्झन तल्लो अवस्था आउनु हुँदैन। मैले दुईटा मेडिकल कलेजलाई बन्द गरेँ भन्दैमा मैले के के नै जनतालाई गरेँ नभन्टार्नुहोस्। तपाईँले गर्दाखेरि यहाँ त मुलुक तल डुब्दैछ, त्यो तपाईँले विचार गर्नु भएको छ कि छैन? सबै कोणबाट हेर्नुहोला। तपाईँको त्यो अहिले न्यारो आँखा त्यो दुईटा मेडिकल कलेज म आउन दिन्न, त्यो विद्यार्थीहरूलाई चाहिँ नि विदेशै पढाउने खालको आँखाले नहेरिदिनुहोस्। तपाईँ राष्ट्रलाई हेर्नुहोस्। हामी सबै नेपालीको दायित्व आजको दिनमा यो स्ट्रङ सरकार भएको बेलामा चाहिँ नि हामीले मुलुकलाई उठाउनै पर्छ।
कङ्ग्रेसकै उदार नीतिका कारण त्रिवी चिकित्सा विज्ञान अध्ययन संस्थानले निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन थालेको हो। त्रिवीपछि काठमाडौँ विश्वविद्यालयले पनि निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सुरु गरेको हो। सम्बन्धन प्राप्त अधिकांश मेडिकल कलेजहरू पनि कङ्ग्रेस निकट नै रहेका छन्। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालक बाहेक अन्य मेडिकल कलेजका सञ्चालकहरू कङ्ग्रेस निकट व्यवसायी हुन्। त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर गोविन्द केसी लामो समयदेखि चिकित्सा विज्ञान अध्ययन संस्थानका अध्यापक पनि हुन्।
तर केसीले कैयौं वर्षसम्म निजी मेडिकल कलेजहरूको बारेमा बोलेनन्। अहिले चिकित्सा शिक्षामा असाध्य चिन्तित डाक्टर केसीले त्यति बेलै सत्याग्रह गरेको भए सायद नेपालको चिकित्सा क्षेत्रमा निजी लगानी भित्रिने नै थिएन, किनकि यति बेला डाक्टर केसीको सबैभन्दा ठूलो रक्षा कवच बनेको प्रमुख प्रतिपक्षी कङ्ग्रेस त्यति बेला सत्ताको सर्वस्व सम्हालेको सबैभन्दा ठूलो पार्टी थियो। नेपालमा हालसम्म सञ्चालनमा रहेका अधिकांश मेडिकल कलेज कङ्ग्रेस निकटस्थहरूको मात्रै रहेको र इतरका अन्य कोहीलाई पनि प्रवेश गर्नै नदिने एक ढङ्गको सिन्डिकेट अहिले सक्रिय रहेको तथ्य आलोचकहरूले प्रस्तुत गर्न थालेका छन्। केही तथ्यहरूले समेत यो कुरालाई पुष्टि पनि गर्छ।
नियमित विधेयकमा पनि तपाईँ शिक्षा मन्त्रीको अत्यन्त विनम्र निवेदन सुनिरहनु भयो होला, रेगुलर भन्नुभएको छ कि यसमा व्यापक छलफल गरौँ, उहाँलाई चित्त नबुझेका सबै कुरा यसमा ल्याउनुहोस्, संशोधन मार्फत ल्याउनुहोस्, छलफलको विषय बनाउँ। यदि हामीले चाहिँ त्यो राम्रो देख्छौँ भने त्यसलाई समावेश गरौँ राष्ट्रको हितमा। यति राम्रोसँग कुरा गरिरहँदा पनि अनि सरकारले चाहिँ के बिगारिदिएको छ?
विराटनगरको नोबेल मेडिकल कलेज कङ्ग्रेस निकट सुनिल शर्मा गत प्रतिनिधि सभाको निर्वाचनमा उनी कङ्ग्रेसबाट उम्मेद्वार समेत भएका थिए। विराट मेडिकल कलेजका साहुजी डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको सम्बद्धता कङ्ग्रेससँग छ। चितवन मेडिकल कलेजका सञ्चालक डाक्टर हरिश नेउपाने पनि कङ्ग्रेसी नै हुन्। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्याल पनि कङ्ग्रेस कार्यकर्ता हुन्। मेडिकल शिक्षाको नाममा यी कलेजहरूबाट सर्वसाधारण जनताका छोराछोरीबाट लाखौं असुल्ने काम जारी नै रहेको छ। यसैगरी डाक्टर चन्दा कार्कीले सञ्चालन गरेको काठमाडौँ मेडिकल कलेज पनि कङ्ग्रेसकै पालामा स्वीकृति दिएको कलेज हो। कार्की पनि कङ्ग्रेस निकट नै हुन्। नेपालगञ्ज मेडिकल कलेजका साहुजी सुरेश कनौडिया समेत कङ्ग्रेसी कार्यकर्ता हुन्। कनौडिया गत स्थानीय तह निर्वाचनमा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदमा पराजित व्यक्ति हुन्। किस्ट मेडिकल कलेजका सञ्चालक बाला नरसिंह कार्की अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीका भाइ हुन्। राजावादी ठानिएका कार्की नेपाली कङ्ग्रेससँग निकट छन्। लुम्बिनी मेडिकल कलेजका गोपाल पोखरेल पनि नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता हुन्। पोखराको मणिपाल मेडिकल कलेजका डाक्टर बीएम नागपाल र कलेज अफ मेडिकल साइन्सेस चितवनका सञ्चालक नागेन्द्र के पम्पाटी समेत कङ्ग्रेस निकट नै रहेका छन्। यी कलेजका मुख्य लगानीकर्ताहरू भारतीय हुन्। नेकपाका अध्यक्ष प्रचण्डले चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता हुन नदिने तत्त्वहरू लागि परेको दावी गर्छन्। उनले मेडिकल शिक्षा क्षेत्रलाई राजनीतिक भुमरीमा पार्न खोजिएको भन्दै यसलाई समाधान गर्न उच्च शिक्षा आयोग बनाउन सरकार तयार रहेको तर्क गर्छन्।
अहिले 18-19वटा मेडिकल कलेजहरू सञ्चालनमा छन् हैन। ती मेडिकल कलेजहरूमा चाहिँ वामपन्थीहरू कसैको पनि छैन, एउटा अथवा दुईटाको मात्र छ। र अहिले जम्मा जम्मी अब मनमोहन मेमोरियल मेडिकल कलेज यो प्रस्तावित छ, यो त कुनै निजी कलेज होइन, यो चाहिँ अब 2600 जनाले विभिन्न पक्षका मान्छे छन् त्यसमा। त्यो खोल्न खोजेको कुरामा चाहिँ अब यो कम्युनिस्टहरूले खोलेको हो, मनमोहन अधिकारी भन्ने कम्युनिस्ट हो, त्यस कारण खोल्न दिनुहुन्न भन्ने किसिमको जस्तो आशय त्यस्तो देखिन्छ होइन। अब अर्को कुरो चाहिँ म तपाईँलाई अब यसलाई अन्यथा नलिनु, म के प्रश्न भन्छु भने प्राध्यापक डाक्टर गोविन्द केसी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ, यसमा प्रमाण छ। किनभने गत निर्वाचनमा उहाँले गगन थापालाई प्रष्ट रूपले भिडियो बनाएर के अरे प्रचार गर्नुभएको छ। गगन थापा नेपाली काङ्ग्रेसको नेता हो, नेपाली काङ्ग्रेसको नेताको चुनाव प्रचार गर्नेलाई अर्को पार्टी भन्न मिल्दैन है, एउटा कुरो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब हाम्रो देशमा मात्रै होइन, अहिले विश्वमै नेपालको इतिहासमै केपी ओली प्रधानमन्त्री भइसकेपछि केपी ओलीको व्यक्तित्व र एउटा चाहिने क्षमताको कारणले गर्दाखेरि राष्ट्रियता अनौठो किसिमले अगाडि बढेको छ, नेपालको समृद्धिको आधार बनेर अगाडि बढिरहेको छ। त्यस्तो स्थितिमा चाहिँ अब यो एउटालाई चाहिँ न्यु बनाएर गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनलाई चाहिँ न्यु बनाएर त्यसको केसीलाई चाहिँ मोहरा बनाएर नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न खोजेको, होहल्ला मचाउन खोजेको, नेपालमा चाहिँ अराजकता अलिकति अस्थिरता मचाइदिन खोजेको र नेपालमा लगानी मैत्री वातावरण हुन नदिने परिस्थिति सिर्जना गर्न लागेको त्यस्तो देखिन्छ।
डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्रमा सुधारका नाममा 2069 साल असार 21 गतेदेखि अनसन बस्न सुरु गरेका हुन्। यो बीचमा केसीले 15 पटक अनसन बसिसकेका छन्। डाक्टर केसीको अनसनले चिकित्सा क्षेत्रमा सुधारका लागि केही प्रगति गर्न खोजेको भए पनि पछिल्ला चरणमा राजनीतिकरण हुनु राम्रो होइन।
स्वास्थ्य क्षेत्रमा देखिएको विकृति अन्त्यको लागि सरोकारवाला निकाय र सरकार गम्भीर रूपमा लाग्नुपर्ने समय आएको छ। भलै त्यसबेला डाक्टर गोविन्द केसीका कतिपय माग अहिले असान्दर्भिक ठहरिएलान्, तर नेपालको चिकित्सा शिक्षा नीतिलाई गुणस्तरीय बनाउन सरकारको बेलैमा ध्यान पुग्न आवश्यक छ। शिक्षा र स्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारले दूरगामी नीति बनाएर संविधानले नै सम्बोधन गरेको व्यवस्थालाई सुनिश्चित गर्नै पर्छ, ताकि कुनै पनि दल विशेषले शिक्षा र स्वास्थ्य जस्तो जनसरोकारका विषयलाई उठाएर सरकार विरोधी राजनीति गर्न नसकोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।